मैले पनि त्यही इच्छा गरेको छु। सपनामा मैले जहिले बालेन सरलाई देखिरहेको।
के अबको प्रधानमन्त्री बालेन शाह नै पक्का पक्की नै भइसकेछ? यो अहिले चाहिँ एकदमै चर्चाको विषय छ साथीहरू, चर्चाको विषय छ कि कसैले एकदमै समर्थक पनि गरिरहेछ बालेन शाह नै आउनुपर्छ र धेरैले विरोध पनि गरिरहेछ कि बालेन शाह आउनु हुँदैन, यस्तो एउटा महानगर नचलाउन सक्ने व्यक्ति, यस्तो उस्तो धेरै जस्तो कमेन्टहरू आइराखेछ। त्यसैमा अब रह्यो यो कुनै पनि चिजको चाहिँ कुनै पनि नेताको चाहिँ दुई पक्ष अवश्य नै हुन्छ, कसैको समर्थक पनि हुन्छ र कसैको विरोध पनि हुन्छ। तर म चाहिँ आज तपाईँहरूलाई सोध्न चाहन्छु कि बालेन शाह साँच्चीकै नेपालको प्रधानमन्त्री बन्नुपर्छ कि बन्नु पर्दैन? यस्तो अलिकति चाहिँ कमेन्ट गर्नुहोस् त। अब यस्तो नभनिदिनु होला कि यसले पनि फलानुको झोले नै हो। हामी नयाँ नयाँहरूलाई सधैँ समर्थक नै गर्दै आइराखेको छु। हेर्नुहोस्, यसमा चाहिँ अझै म के जोड्न चाहन्छु भने नयाँ नयाँ होस् या अथवा पुरानो होस्, यदि जनताले पत्यायो भने एउटा अहिलेको अवस्थामा हेर्दाखेरि जिरो छ हर्क साम्पाङ, उहाँले पनि प्रधानमन्त्री र पावरफुल व्यक्ति बन्नुपर्छ। र जनताले यदि पत्याएन भने सबभन्दा पावरफुल व्यक्ति शेरबहादुर देउवा, जुन पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको छ, उहाँले पनि जिरो भइहाल्छ। यो हो एउटा लोकतन्त्रको खुबसुरत। त्यसैमा म भन्छु, अब जनताले पत्यायो भने बालेन शाह पनि प्रधानमन्त्री हुनु नहुनु यो चाहिँ एकदमै अचम्म मान्ने कुरो पनि छैन। जनताले पत्याइसक्यो भने कुरै सकिएको। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो र आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला कि साँच्चीकै बालेन शाह प्रधानमन्त्री हुनुपर्छ कि नै, किनभने अहिले दुई पक्ष एकदमै तनावमा छ। त्यही भएर मैले यो कुरो चाहिँ सोध्न चाहेँ। हस् त, धन्यवाद।